नमस्कार। नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखाको आयोजनामा अहिले भइरहेको फेसबुक विशेष लाइभ हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ। अहिले विश्वभर कोरोनाको प्रकोप छ र कोरोनाले गर्दा हजारौं मानिसको ज्यान समेत गइसकेको छ। यस कारणले गर्दा पनि कुनै ठाउँमा जमघट भएर बस्न र यस्ता खाले प्रोग्रामहरू गर्न कठिन भएको छ। त्यसै समस्यालाई मध्यनजर गर्दै हामी आज कोरियामा रहेर विशेष गरी मुक्तक र अन्य विधामा समेत कलम चलाइरहनुभएका स्रष्टाहरूसँग आज हामी सम्पर्क गर्ने प्रयास गर्नेछौँ र केही मुक्तक पनि लिएर आएको छु म, ती मुक्तकहरू पनि वाचन गर्नेछु। कार्यक्रमको अन्तिमसम्म हेरेर साथ दिनुहोला। कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई म सम्पर्क गर्नेछु, सम्पर्कको क्रम जारी राख्नेछु। सम्पर्क गर्नुभन्दा पहिला म केही मुक्तक लिन चाहन्छु र सम्पर्कको प्रक्रिया पनि अघि बढाउन चाहन्छु। सुरुमा म रामचन्द्र शर्मा, नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाका अध्यक्ष हुनुहुन्छ, उहाँलाई सम्पर्क गर्ने प्रयास गरिरहेको छु। उहाँसँग सम्पर्क हुन्जेलसम्मको लागि भने म दुईवटा मुक्तक राख्दैछु। यहाँ मुक्तक अर्जुन लामा रौतहटे कान्छोले लेख्नु भएको मैले लिएको छु। यो नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखाको ब्लगबाट लिएको हुँ र मुक्तक यस प्रकार रहेका छन्। न निद्रा छ न त भोक छ तिमी गएदेखि, न निद्रा छ न त भोक छ तिमी गएदेखि, खुसी बाहेक सब थोक छ तिमी गएदेखि। न निद्रा छ न त भोक छ तिमी गएदेखि, खुसी बाहेक सब थोक छ तिमी गएदेखि, मन दुख्छ मुटु दुख्छ आँसु छचल्किन्छ, मन दुख्छ मुटु दुख्छ आँसु छचल्किन्छ, जिन्दगी साह्रै बिजोग छ तिमी गएदेखि। यसैगरी अर्को मुक्तक छ, नदेऊ सँगै जिउने मर्ने वचन के भरोसा छ र, नदेऊ सँगै जिउने मर्ने वचन के भरोसा छ र, भोलि हुन सक्छ परिवर्तन के भरोसा छ र। दशकौं सँगै हुनेहरू त छुट्टिएको देखा छु, दशकौं सँगै हुनेहरू त छुट्टिएको देखा छु, हिजो परिचित तिम्रो झन् के भरोसा छ र। यी मुक्तक लिएको थिएँ मैले, अर्जुन लामा रौतहटे कान्छोका मुक्तक थिए। यसै क्रममा रामचन्द्र शर्माजीसँग सम्पर्क भएको मैले अनुमान गरेको छु, सम्पर्क भइसकेको छ। नमस्कार रामचन्द्र शर्माज्यू, हार्दिक स्वागत छ। यसै गरी तपाईँले आफ्ना मुक्तकहरू राखिदिनु हुन अनुरोध गर्दछु।
नमस्ते, म रामचन्द्र शर्मा स्याङ्जा, हाल चाहिँ दक्षिण कोरिया। आजको यस कार्यक्रममा म मेरा दुई मुक्तकहरू वाचन गर्नेछु। पहिलो मुक्तक म यसरी सुरु गर्छु। यति धेरै मनमा डर कसरी भो सरकार, चाहियो हामीलाई यसको उत्तर कसरी भो सरकार। यति धेरै मनमा डर कसरी भो सरकार, चाहियो हामीलाई यसको उत्तर कसरी भो सरकार। दुनियाँ रे वीर गोर्खाली मानेको मेरै देशमा, यति धेरै मनमा डर कसरी भो सरकार, चाहियो हामीलाई यसको उत्तर कसरी भो सरकार। दुनियाँले वीर गोर्खाली मानेको मेरै देशमा, हाम्रो जमिन दुश्मनको घर कसरी भो सरकार। धन्यवाद। यसै गरी म मेरो दोस्रो मुक्तक वाचन गरिहाल्छु। यति बुझ्नुपर्छ तिमीले सम्झिनुपर्छ, सधैँ कहाँ चल्छ एक नाचले बदलिनुपर्छ। यति बुझ्नुपर्छ तिमीले सम्झिनुपर्छ, सधैँ कहाँ चल्छ एक नाचले बदलिनुपर्छ। व्यर्थैको अहङ्कारले बढी उम्लिएपछि, यति बुझ्नुपर्छ तिमीले सम्झिनुपर्छ, सधैँ कहाँ चल्छ एक नाचले बदलिनुपर्छ। व्यर्थैको अहङ्कारले बढी उम्लिएपछि, घाटा आफैलाई हुन्छ मित्र पोखिनुपर्छ। धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद। रामचन्द्र शर्माजीले आफ्ना मुक्तक सुनाएर गइसक्नु भएको छ। आज हामी यस विशेष लाइभमा अन्य भलाकुसारी केही पनि गर्दैनौँ, विशेष गरी रचना मात्रै वाचन गर्छौँ, रचना मात्रै सुन्छौँ। तपाईँहरूका कमेन्टहरूलाई पनि आज हामी लिन सक्दैनौँ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। तपाईँका कमेन्टहरूको प्रतिक्रिया भने हामी जरुर दिनेछौँ। रामचन्द्र शर्मा नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखाका अध्यक्ष समेत हुनुहुन्छ र गजल, मुक्तक लगायत विभिन्न विधामा उहाँले कलम चलाइरहनु भएको छ। यसैगरी आजको लागि दोस्रो स्रष्टा आरएन अधिकारीलाई सम्पर्कको प्रयास गरेको छु म। उहाँले विभिन्न विधामा कलम चलाउनुहुन्छ, विशेष गरी मुक्तक, गजल र आख्यानमा समेत कलम चलाउनुहुन्छ। उहाँसँग सम्पर्क हुन्जेलसम्मको लागि भने मैले उहाँकै एउटा मुक्तक लिएको छु, त्यो मुक्तकलाई वाचन गर्छु र उहाँ आएपछि उहाँकै मुखबाट, उहाँकै वाचनमा उहाँका अन्य मुक्तक हामीले हेर्नेछौँ, सुन्नेछौँ।
मुक्तक हिँडे जस्तै यी बटुवा पासपोर्ट बोकेर, हिँडे जस्तै यी बटुवा पासपोर्ट बोकेर, उडेका छन् देशका युवा पासपोर्ट बोकेर। हिँडे जस्तै यी बटुवा पासपोर्ट बोकेर, उडेका छन् देशका युवा पासपोर्ट बोकेर। अर्को साल त मैले पनि विदेश हानिनु छ, अर्को साल त मैले पनि विदेश हानिनु छ, एक्लै पारी आमा बुबा पासपोर्ट बोकेर। ओहो, निकै मार्मिक मुक्तक वाचन गरेँ मैले। यसै क्रममा उहाँसँग सम्पर्क भइसकेको छ। अब सुनौ उहाँकै आवाजमा केही मुक्तकहरू। नमस्कार आरएन अधिकारीज्यू, तपाईँलाई हार्दिक स्वागत छ र विशेष गरी आजको विशेष लाइभमा रचना मात्रै सुन्छौँ हामी, अन्य कलाकुशली गर्न सकिरहेका छैनौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ। तपाईँका दुई मुक्तकहरू राखिदिनु हुन अनुरोध गर्दछौँ कृपया।
म आरएन अधिकारी पोखराबाट म मुक्तक राख्न चाहन्छु। संसार बदलिन्न तिमीले विचार बदले पनि, संसार बदलिन्न तिमीले विचार बदले पनि, ऐना उस्तै रहन्छ अनुहार बदले पनि, ऐना उस्तै रहन्छ अनुहार बदले पनि, एउटै अभ्यासबाट कसरी फरक नतिजा आउँछ, एउटै अभ्यासबाट कसरी फरक नतिजा आउँछ, देश बदलिन्न कहिल्यै सरकार बदले पनि। मेरो दोस्रो मुक्तक छ। उमेर आयो बैंस आयो के प्रगति भो, उमेर आयो बैंस आयो के प्रगति भो, राम्रो लायो मिठो खायो के प्रगति भो, उमेर आयो बैंस आयो के प्रगति भो, राम्रो लायो मिठो खायो के प्रगति भो, लठुवाको यस्तै गरी जिन्दगानी चलेको छ, लठुवाको यस्तै गरी जिन्दगानी चलेको छ, बिहे गर्यो बच्चा पायो के प्रगति भो। यो समय र साथको लागि मुक्तक प्रतिष्ठान दक्षिण कोरियालाई हार्दिक धन्यवाद। जय नेपाली साहित्य।
हार्दिक धन्यवाद आरएन अधिकारीज्यू। उहाँका एकदम चटिला मुक्तक हामीले सुनिसकेका छौँ, हेरिसकेका छौँ फेसबुक लाइभ मार्फत। तपाईँ हामीलाई हेरिरहनु भएको छ। हामी नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखाको फेसबुक विशेष लाइभमा छौँ। यसै गरी म अर्का स्रष्टासँग सम्पर्क गर्ने प्रयास गरिरहेको छु। ह्यारी बोन्ड आउँदै हुनुहुन्छ। ह्यारी बोन्डलाई मैले सम्पर्क गरेको छु र यहाँ कनेक्ट भएको सिग्नल देखिसकिएको छ। अब लिन्छौँ ह्यारी बोन्डलाई। नमस्कार ह्यारी बोन्डज्यू, तपाईँलाई हार्दिक स्वागत छ नेपाल मुक्तक प्रतिष्ठानको विशेष लाइभ प्रस्तुतिमा। ढिला नगरी तपाईँले आफ्ना मुक्तकहरूलाई राखिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार, म ह्यारी बोन्ड। सम्पूर्ण यो लाइभ हेरिबस्नुभएका साहित्यकार तथा साहित्यप्रेमी मनहरूमा मेरो हार्दिक नमन। म ढिला नगरी दुईटा मुक्तक सुनाउन चाहन्छु। यति कुरा, यति कुरा राखेर मनमा याद राख्नुहोस्, यति कुरा राखेर मनमा याद राख्नुहोस्, कुनै दिन काम लाग्नेछ जीवनमा याद राख्नुहोस्। यति कुरा राखेर मनमा याद राख्नुहोस्, कुनै दिन काम लाग्नेछ जीवनमा याद राख्नुहोस्। कति पैसाकै पछि मात्र भाग्नुहुन्छ महोदय, कति पैसाकै पछि मात्र भाग्नुहुन्छ महोदय। यति कुरा राखेर मनमा याद राख्नुहोस्, कुनै दिन काम लाग्नेछ जीवनमा याद राख्नुहोस्। कति पैसाकै पछि मात्रै भाग्नुहुन्छ महोदय, खल्ती हुँदैन कफनमा याद राख्नुहोस्। म दोस्रो मुक्तक सुनाउँछु। मान्छे मान्छेमा मानवताको भाव किन निस्कँदैन, मान्छे मान्छेमा मानवताको भाव किन निस्कँदैन, कति मूल्यवान छ जीवन हिसाब किन निस्कँदैन। मलाई एउटै गुनासो छ यो विज्ञानसँग, मान्छे मान्छेमा मानवताको भाव किन निस्कँदैन, कति मूल्यवान छ जीवन हिसाब किन निस्कँदैन। मलाई एउटै गुनासो छ यो विज्ञानसँग, बन्दुकको नालबाट गुलाब किन निस्कँदैन। धन्यवाद। अन्त्यमा यो अवसरको लागि नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियालाई हार्दिक आभार भन्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद। भर्खर हुनुहुन्थ्यो ह्यारी बन्ड। उहाँले पनि विशेष गरी साहित्यका गजल, मुक्तक, कविता जस्तामा कलम चलाउनुहुन्छ र विशेष गरी गजल र मुक्तक नै लेख्नुहुन्छ। उहाँ पनि विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ। दक्षिण कोरियाको नेपाल मुक्तक प्रतिष्ठान, यसैगरी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनिसासा कोरिया च्याप्टरसँग पनि आबद्ध हुनुहुन्छ। भर्खरै सुन्यो। यसैगरी म अर्का स्रष्टालाई सम्पर्क गर्ने प्रयास गरिरहेको छु, प्रचण्ड सापकोटा। उहाँले विशेष गरी गजल र विशेष गरी मुक्तकमा अलि बढी कलम चलाउनुहुन्छ। उहाँ पनि दक्षिण कोरियामै हुनुहुन्छ। त्यतिन्जेलसम्म उहाँसँग सम्पर्क हुन्जेलसम्मको लागि म उहाँकै एउटा मुक्तकलाई यहाँ तपाईँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। र म लिएको थिएँ उहाँको मुक्तक पनि नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाकै ब्लगबाट लिएको थिएँ। र एउटा सानो जानकारी, नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाको ब्लग छ www.npmuktakkr.blogspot.com। यसैगरी फेसबुक पेज www.facebook.com/npmuktakkr र फेसबुक एकाउन्ट पनि रहेको छ। तपाईँले त्यहाँ भएका रचनाहरूलाई हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। यसैगरी हामीले नेपाल मुक्तक प्रतिष्ठानको युट्युब च्यानलमा पनि विभिन्न रचनाहरू अपलोड गरिरहेका हुन्छौँ, त्यसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ र हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र फेसबुकलाई पनि लाइक गर्न सक्नुहुन्छ। हामी समक्ष जोडिन सक्नुहुन्छ। प्रचण्ड सापकोटाज्यूको मुक्तक लिन्छु भनेको थिएँ, यहाँ ढिलो नगरी लिन्छु नै। उहाँसँग सम्पर्क भइरहेको छ, हुँदैछ, कनेक्टिङ देखिरहेको छ, सायद उहाँसँग छिट्टै नै सम्पर्क हुनेछ। त्यतिन्जेलसम्म भने म यहाँ मुक्तकलाई लिन्छु। प्रचण्ड सापकोटाकै मुक्तक हो यो। यो दौडधुपबाट टाढा भागी आँखा चिम्लिदिन्छु, यो दौडधुपबाट टाढा भागी आँखा चिम्लिदिन्छु, अर्को जुनी तिमीलाई मागी आँखा चिम्लिदिन्छु। यो दौडधुपबाट टाढा भागी आँखा चिम्लिदिन्छु, अर्को जुनी तिमीलाई मागी आँखा चिम्लिदिन्छु। तिम्रो सिउँदोमा अर्काको सिन्दुर पर्नुभन्दा पहिले, तिम्रो सिउँदोमा अर्काको सिन्दुर पर्नुभन्दा पहिले मैले सदा सदाका लागि आँखा चिम्लिदिन्छु। वाह, निकै मार्मिक, निकै भावुक मुक्तक वाचन गरेँ र प्रचण्ड सापकोटाजीसँग सम्पर्क भइसकेको जानकारी पनि मैले प्राप्त गरिसकेको छु। उहाँलाई लिन्छु। नमस्कार प्रचण्ड सापकोटाज्यू, नेपाल मुक्तक प्रतिष्ठानको विशेष लाइभमा हार्दिक स्वागत छ। ढिला नगरी तपाईँका रचनाहरू वाचन गरिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार प्रस्तोताज्यू लगायत सम्पूर्ण कार्यक्रम सुनेर बस्नुहुने सबै साहित्यिक मनमुटुहरूमा सप्रेम नमस्कार व्यक्त गर्न चाहन्छु र म आज दुईवटा मुक्तक लिएर आएको छु। पहिलो मुक्तक यसरी सुरु हुन्छ। संग्रामले बनेको मान्छे, विचारले चल्ने मान्छे, यी अँध्यारा बस्तीहरूमा मसाल झैँ बल्ने मान्छे। संग्रामले बनेको मान्छे, विचारले चल्ने मान्छे, यी अँध्यारा बस्तीहरूमा मसाल झैँ बल्ने मान्छे, तिम्रो वर्गले च्यापिएर, तिम्रो नस्लले थिचिएर पर्दा पछाडि बस्न विवश छ युग बदल्ने मान्छे। दोस्रो मुक्तक वाचन गर्न अनुमति चाहन्छु। देशले के पाउनेछ बन्दुक समाई सोचिएन पहिले, र किन लडियो वर्षौं भाइ भाइ सोचिएन पहिले। देशले के पाउनेछ बन्दुक समाई सोचिएन पहिले, र किन लडियो वर्षौं भाइ भाइ सोचिएन पहिले। उसकै झण्डाको पछाडि उसकै विचारमा हिँडियो। देशले के पाउनेछ बन्दुक समाई सोचिएन पहिले, र किन लडियो वर्षौं भाइ भाइ सोचिएन पहिले। उसकै झण्डाको पछाडि उसकै विचारमा हिँडियो। गद्दारी गर्ला नेपाल आमालाई सोचिएन पहिले। नेपाल मुक्तक प्रतिष्ठानप्रति विशेष आभार र धन्यवाद प्रस्तोताज्यू, छुट्टिन चाहन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद। प्रचण्ड सापकोटा हुनुहुन्थ्यो, आफ्नो साहित्यिक रचना अर्थात् मुक्तक वाचन गरेर बिदा भइसक्नु भएको छ। आज हामी अन्य भलाकुसारी केही गरेका छैनौँ, त्यसैमा हामीले सन्चो बिसन्चो पनि सोधेका छैनौँ, हालखबर पनि सोधेका छैनौँ। हामीले आज रचना मात्रै सुनेका छौँ, रचना मात्रै वाचन गरेका छौँ, रचना मात्रै प्रस्तुत गरेका छौँ। यो फेसबुकमा विशेष रचना वाचन लाइभ प्रस्तुतिमा विश्वभर कोरोनाको महामारीले गर्दा पनि हामी एक ठाउँमा भएर जम्मा भएर कार्यक्रमहरू गर्न सकिरहेका छैनौँ। त्यसै कारणले गर्दा विभिन्न ठाउँमा रहनुभएका साहित्यिक स्रष्टाहरूलाई यसरी भेला पारेर, यसरी जम्मा गरेर विभिन्नसँग सम्पर्क गरेर हामीले तपाईँ समक्ष यो लाइभ प्रस्तुत गरिरहेका छौँ। तपाईँले हेरिरहनु भएको छ, हामीलाई आशा तथा विश्वास छ। कार्यक्रम सम्बन्धी प्रतिक्रिया तथा कमेन्ट गरिराख्नुहोस्। यस लाइभलाई तपाईँले आफ्नो टाइमलाइनमा तथा विभिन्न ग्रुपहरूमा सेयर गर्न सक्नुहुन्छ र सेयर गर्नुहोस् भन्ने अनुरोध गर्दछु। र यहाँ मैले अर्को मुक्तकलाई लिन चाहन्छु यहाँ। र त्योभन्दा पहिला आरसीपी सङ्गमजीसँग सम्पर्क गर्ने प्रयास गरिरहेको छु। म आरपीसी सङ्गमलाई सम्पर्क गर्छु। उहाँसँग सम्पर्क हुन्जेलसम्मको लागि एउटा रचना प्रस्तुत गर्ने अनुमति चाहन्छु। लेख्नु भएको छ आरके पौडेल।
उहाँले पनि मुक्तक लेख्नुहुन्छ। विशेष गरी उहाँ कलाको पारखी हुनुहुन्छ। विशेष गरी लोकगीतमा रुचि छ उहाँको, लोकगीतहरू गाउनुहुन्छ, स्वरका धनी हुनुहुन्छ भन्छु मैले यस कार्यक्रमबाट उहाँलाई। र उहाँको मुक्तक लिएको छु मैले, उहाँसँग सम्पर्क चाहिँ आज म गरेको छैन। विशेष अन्य श्रृङ्खलाहरूमा उहाँसँग सम्पर्क गर्ने प्रयास गर्दछु र अहिले आरपीसी सङ्गमज्यूसँग सम्पर्क हुन्जेलसम्मको लागि यो छोटो समयमा एउटा छोटो मुक्तक प्रस्तुत गर्छु आरके पौडेलको। हड्डी चलाउँछ बाँसको घारा चलाउँछ, हड्डी चलाउँछ बाँसको घारा चलाउँछ, राम नाम सत्य भन्दै नारा चलाउँछ। हड्डी चलाउँछ बाँसको घारा चलाउँछ, राम नाम सत्य भन्दै नारा चलाउँछ। कसैको मृत्युमा पनि कति खुसी छ ऊ, कसैको मृत्युमा पनि कति खुसी छ ऊ, जसले लास जलाएरै गुजारा चलाउँछ। निकै मार्मिक मुक्तक थियो यो। मैले धेरै पहिले पनि मुक्तक मञ्जरीमा वाचन गरेको मुक्तक हो यो। मलाई अति मन परेको मुक्तक हो यो। एउटा विडम्बना जस्तो पनि छ हैन, यस कारणले गर्दा पनि लिएको थिएँ। यसै क्रममा यो मुक्तक वाचन गर्दै गर्दा आरपीसी सङ्गमसँग सम्पर्क भइसकेको छ। उहाँलाई लिन्छु म यस बेला तपाईँहरूकोमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। नमस्कार आरपीसी सङ्गमज्यू, तपाईँलाई नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखाको विशेष रचना वाचन लाइभ कार्यक्रममा हार्दिक स्वागत छ। तपाईँले ढिला नगरी आफ्ना रचनाहरू प्रस्तुत गर्न अनुरोध गर्दछु।
नमस्कार सम्पूर्णमा, म आरपीसी सङ्गम, कुस्म नगरपालिका 1 पर्वत, हाल वैदेशिक रोजगारीको सिलसिलामा दक्षिण कोरियामा कार्यरत छु र आज नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाको प्रस्तुति फेसबुक लाइभ विशेष वाचनको पहिलो चरणको रचना स्वरूप म मुक्तक वाचन गर्न चाहन्छु। मुक्तक यस प्रकार छ। राम्ररी सोचेर लामो सास फेर कोतिर हुन्छ, राम्ररी सोचेर लामो सास फेर कोतिर हुन्छ, छक्क पर्छौ आफै देखेर कोतिर हुन्छ। राम्ररी सोचेर लामो सास फेर कोतिर हुन्छ, छक्क पर्छौ आफै देखेर कोतिर हुन्छ। मलाई चोर औँला तेर्स्याउनु अघि मेरो दुश्मन, राम्ररी सोचेर लामो सास फेर कोतिर हुन्छ, छक्क पर्छौ आफै देखेर कोतिर हुन्छ। मलाई चोर औँला तेर्स्याउनु अघि मेरो दुश्मन, बाँकी चार औँला हेर कोतिर हुन्छ। यसै गरी यस अवसरको लागि नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाप्रति हार्दिक आभारी छु। विशेष लाइभको दोस्रो चरणको वाचन प्रस्तुत गर्न चाहन्छु। मुक्तक यस प्रकार सुरु हुन्छ। नहुँदो रहेछ आफ्नो चाहतले निको हुँदैन, नहुँदो रहेछ आफ्नो चाहतले निको हुँदैन, र निको बनाउन खोज्छु खतले निको हुँदैन। नहुँदो रहेछ आफ्नो चाहतले निको हुँदैन, र निको बनाउन खोज्छु खतले निको हुँदैन। सानो घाउ छ मुटुमा उनले कोतरेको, नहुँदो रहेछ आफ्नो चाहतले निको हुँदैन, र निको बनाउन खोज्छु खतले निको हुँदैन। सानो घाउ छ मुटुमा उनले कोतरेको, कोट्याइरहन्छ विगतले निको हुँदैन। हस्त, धन्यवाद।
हार्दिक धन्यवाद छ। आरपीसी सङ्गम हुनुहुन्थ्यो, उहाँले दुईवटा मुक्तक सुनाएर बिदा भइसक्नु भएको छ हामीमाझबाट। यसै गरी म अर्को मुक्तककार लोकराज न्यौपानेसँग म सम्पर्क गर्ने प्रयास गरिरहेको छु। लोकराज न्यौपाने अनिसास कोरिया र नेपाल मुक्तक प्रतिष्ठान लगायत अन्य कोरियामा रहेका अन्य सङ्घ संस्थाहरूसँग सम्बन्धित हुनुहुन्छ। उहाँले विशेष गरी मुक्तक लेख्नुहुन्छ, गजल पनि लेख्नुहुन्छ। आज भने हामीले उहाँका मुक्तक सुन्नेछौँ, दुईवटा मुक्तक सुन्नेछौँ। उहाँलाई सम्पर्क गरुन्जेलसम्मको लागि, उहाँ सम्पर्कमा आउने बेलासम्मको लागि भने मैले एउटा मुक्तक लिन्छु। मुक्तक छ भोजराज घडासैनीको, नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाका महासचिव हुनुहुन्छ। उहाँको मुक्तकलाई यहाँ वाचन गर्छु। क्यारी गरौँ ओखती मुलो कसरी बालु सरकार, क्यारी गरौँ ओखती मुलो कसरी बालु सरकार, यही नै छ समस्या ठुलो कसरी बालु सरकार। क्यारी गरौँ ओखती मुलो कसरी बालु सरकार, यही नै छ समस्या ठुलो कसरी बालु सरकार। राहत आउँछ भनेको नि महिनौ बितिसक्यो, राहत आउँछ भनेको नि महिनौ बितिसक्यो, काम नगरी घरको चुलो कसरी बाल्नु सरकार। यो मुक्तक थियो भोजराज घोडासैनीको। लोकराज न्यौपानेज्यूसँग सम्पर्क भइसकेको मैले देखिरहेको छु यहाँ। उहाँलाई लिन्छु छिट्टै गरी। नमस्कार लोकराज न्यौपानेज्यू, तपाईलाई हार्दिक स्वागत छ यस विशेष रचना वाचन लाइभ कार्यक्रममा र ढिला नगरी तपाईका मुक्तकहरू प्रस्तुत गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म लोकराज न्यौपाने, नेपाल पर्वत, हाल दक्षिण कोरिया। नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाले आयोजना गरेको अनलाइन मुक्तक वाचन कार्यक्रममा मैले पनि दुईवटा मुक्तक लिएर आएको छु, यहाँ वाचन गर्न चाहन्छु। मेरो पहिलो मुक्तक, कसैको कुभलो नसोची सधैँ हाँसेर जिउनु जीवन, सबैमा सद्भाव राखी माया गाँसेर जिउनु जीवन। कसैको कुभलो नसोची सधैँ हाँसेर जिउनु जीवन, सबैमा सद्भाव राखी माया गाँसेर जिउनु जीवन। मर्नु त अवश्य पर्दछ आखिर जो कोही एकपटक, मर्नु त अवश्य पर्दछ आखिर जो कोही एकपटक। कसैको कुभलो नसोची सधैँ हाँसेर जिउनु जीवन, सबैमा सद्भाव राखी माया गाँसेर जिउनु जीवन। मर्नु त अवश्य पर्दछ आखिर जो कोही एकपटक, हाते मालो गरी दुःखहरू नासेर जिउनु जीवन। यसै गरी मेरो दोस्रो मुक्तक रहेको छ। नगराउ क्षणमै विचार भिन्न, के गर्नुपर्छ भन, तिमीलाई राम्रोसँग चिन्न, के गर्नुपर्छ भन। नगराउ क्षणमै विचार भिन्न, के गर्नुपर्छ भन, तिमीलाई राम्रोसँग चिन्न, के गर्नुपर्छ भन। अति महँगो रहेछ त्यो तिम्रो माया, अति महँगो रहेछ त्यो तिम्रो माया, नगराउ क्षणमै विचार भिन्न, के गर्नुपर्छ भन, तिमीलाई राम्रोसँग चिन्न, के गर्नुपर्छ भन। अति महँगो रहेछ त्यो तिम्रो माया, अति महँगो रहेछ त्यो तिम्रो माया, कति पैसा चाहिन्छ किन्न, के गर्नुपर्छ भन। हस्त, धन्यवाद।
हार्दिक धन्यवाद। हुनुहुन्थ्यो लोकराज न्यौपाने दक्षिण कोरियाबाटै। आज हामीले दक्षिण कोरियाकै मित्रहरूलाई, दक्षिण कोरियाकै साहित्यिक स्रष्टाहरूलाई मात्रै लिएका छौँ, बाहिरबाट लिएका छैनौँ। अन्य कार्यक्रमहरूमा बाहिरबाट पनि ल्याउने प्रयास गर्नेछौँ र यस अवधिमा, यस कार्यक्रममा आज हामी नेपाल मुक्तक प्रतिष्ठानसँग विशेष गरी सम्बन्धित र बाहिर रहेका अन्य व्यक्तित्वहरूसँग पनि सम्पर्क गर्ने प्रयास त गरेका छौँ। हेरौँ को कोसँग प्रयास सम्पर्क सम्भव हुन्छ, कार्यक्रमले कति साथ दिन्छ। यो छोटो कार्यक्रम बनाउने हाम्रो चाहना हो। छोटो र मिठो कार्यक्रम कस्तो भइरहेको छ मलाई थाहा छैन। म पहिलोपल्ट यसरी कार्यक्रमको लाइभमा आएको छु, यसले गर्दा पनि मलाई अलिअलि अप्ठ्यारो अप्ठ्यारो महसुस भइरहेको छ। आशा छ तपाईँहरूले बुझिदिनुहुनेछ। र यसै भर्खर मात्रै हामीले लोकराज न्यौपानेका रचना सुनिसक्यौँ र अब भने म अर्का व्यक्तित्वलाई लिने अनुमति चाहन्छु। कमल बाछिटेलाई लिन्छु यहाँनिर। कमल बाछिटेसँग सम्पर्क गर्ने प्रयास गरिरहेको छु म। कमल बाछिटेलाई सम्पर्क गरुन्जेलसम्म भने म कमल बाछिटेकै एउटा मुक्तकलाई तपाईँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। कमल बाछिटेको मुक्तक लिएको छु म। मैले अलि पहिला भेटेको थिएँ। यो पनि मैले नेपाल मुक्तक प्रतिष्ठानकै ब्लगबाट लिएको हुँ। लथालिङ्ग भेटिए सामान फोहोरी भेटिए, लथालिङ्ग भेटिए सामान फोहोरी भेटिए, यसो नियाले आफैमा कमजोरी भेटिए। लथालिङ्ग भेटिए सामान फोहोरी भेटिए, यसो नियाले आफैमा कमजोरी भेटिए। वर्षौंपछि मुगलानबाट घर फर्किए म, वर्षौंपछि मुगलानबाट घर फर्किए म, श्रीमती भेटिएन केवल छोराछोरी भेटिए। कमल बाछिटे उहाँको मुक्तक थियो, निकै मन परेको मुक्तक थियो, चोटिलो मुक्तक थियो। यस कारणले गर्दा पनि उहाँसँग सम्पर्क गर्नु पर्यो, मैले यो मुक्तकलाई वाचन गरेँ र सम्पर्क भइसकेको छ। मैले ढिला नगरी तपाईँहरू समक्ष उहाँलाई प्रस्तुत गर्दछु। नमस्कार कमल बाछिटेज्यू, तपाईँलाई हार्दिक स्वागत छ यस विशेष लाइभ वाचन कार्यक्रममा र ढिला नगरी आफ्ना रचनाहरू सुनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म कमल बाछिटे, हाल दक्षिण कोरियाबाट। म आज दुईटा मुक्तक वाचन गर्न गइरहेको छु। पहिलो मुक्तक, कहिले दुश्मन जस्तो, कहिले साथी जस्तो, कहिले दुश्मन जस्तो कहिले साथी जस्तो, गर्छन् भेदभाव सबैले माना र पाथी जस्तो। कहिले दुश्मन जस्तो कहिले साथी जस्तो, गर्छन् भेदभाव सबैले माना र पाथी जस्तो। यो सरकार पनि मलाई त्यस्तै व्यवहार गर्छ, त्यो सरकार पनि मलाई त्यस्तै व्यवहार गर्छ, जस्तो कि म हुँ कुनै देशको शरणार्थी जस्तो। त्यसै गरी म अर्को मुक्तक। दिन रात नुनिलो आँसु पिएर त हेर, म जस्तै तडपी तडपी जिएर त हेर। दिन रात नुनिलो आँसु पिएर त हेर, म जस्तै तडपी तडपी जिएर त हेर। म कसरी हाँसेको छु थाहा पाउनेछौ। दिन रात नुनिलो आँसु पिएर त हेर, म जस्तै तडपी तडपी जिएर त हेर। म कसरी हाँसेको छु थाहा पाउनेछौ। एकचोटि मेरो ठाउँमा तिमी उभिएर त हेर। धन्यवाद।
कोरियामा रहेर विभिन्न साहित्यिक संस्था लगायत अन्य संघ संस्थाहरूमा आबद्ध भई क्रियाशील रहनुभएका कमलबहादुर छिटेले मुक्तक गजलका विधाहरूमा कलम चलाउनुहुन्छ र भर्खरै मात्र प्रस्तुत गर्नुभयो आफ्ना दुई मुक्तकहरू। तपाई हेरिरहनु भएको छ नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाद्वारा आयोजित यो फेसबुक विशेष लाइभ रचना वाचन कार्यक्रम। विशेष गरी हाम्रो मुक्तक वाचन कार्यक्रम, रचना भन्दा पनि विशेष मुक्तक वाचन कार्यक्रम हो। देशभर कोरोनाको महामारी छ, कोरोनाको संक्रमितहरू बढिरहेका छन् अनि कुनै कुनै देशहरूमा त नियन्त्रण पनि भइसक्यो, नियन्त्रण भए तापनि अक्कल झुक्कल थोरै धेरै भेटिरहेका छन्। यो पूर्ण रूपमा नियन्त्रण भइसकेको छैन। नेपालमा पनि फैलिरहेको छ। विशेष गरी हामी एकदम सजग हुनु जरुरी छ। हामी आफू सजग भयो भने कोरोनाले खासै असर चाहिँ गर्दैन। तर पनि विभिन्न बाधाहरू हुन्छन्, विभिन्न समस्याहरू हुन्छन्, विभिन्न कठिनाइहरू हुन्छन्। त्यस कारणले गर्दा पनि भने जति हामी सुरक्षित हुन नसकेको अवस्था हो। यो हामी परदेशमा रहेर पनि मनन गरिरहेका छौँ। यसै गरी म अर्का साहित्यिक स्रष्टालाई यहाँ तपाईँहरू समक्ष सम्पर्क गर्ने प्रयास गर्छु। उहाँ हुनुहुन्छ मानकाजी शाक्य। मानकाजी शाक्यलाई लिने अनुमति चाहन्छु यहाँनिर। मानकाजी शाक्यसँग कनेक्ट भइसकेको छ, सम्पर्क भइसकेको छ। ढिला नगरी उहाँलाई यहाँ प्रस्तुत गर्दछु तपाईँहरूमाझ। नमस्कार मानकाजी शाक्यज्यू, नेपाल मुक्तक प्रतिष्ठानको यो विशेष लाइभमा तपाईँलाई हार्दिक स्वागत छ र ढिला नगरी आफ्ना मुक्तकहरू वाचन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यहाँहरू सबैमा नमस्कार, साथै साहित्यिक नमन। म मानकाजी शाक्य, जन्मस्थान गोर्खा भीमसेन थापा गाउँपालिका 1 मसेल, हाल दक्षिण कोरिया ख्यङ्गिदो फाजुबाट, साथै नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाको सदस्य। र आज यो एक दुईटा मुक्तक वाचन गर्ने यो समय प्रदान गर्नुभएकोमा यहाँहरूप्रति विशेष आभार प्रकट गर्दै मेरो एक दुईटा मुक्तक सुरु गर्न चाहन्छु। प्यारले आडैमा बस्दा खुस छैन भन्छ छोराले, प्रष्ट बोले झैँ लाग्छ कुरै बुझ्दैन भन्छ छोराले। प्यारले आडैमा बस्दा खुस छैन भन्छ छोराले, प्रष्ट बोले झैँ लाग्छ कुरै बुझ्दैन भन्छ छोराले। बेसाह खोज्दै हुर्काएको हिजो जस्तो लाग्छ। प्यारले आडैमा बस्दा खुस छैन भन्छ छोराले, प्रष्ट बोले झैँ लाग्छ कुरै बुझ्दैन भन्छ छोराले। बेसाह खोज्दै हुर्काएको हिजो जस्तो लाग्छ, आज मासु बिना भात रुच्दैन भन्छ छोराले। साथै अर्को एउटा, एकान्तमा तै चुप मै चुप व्यापार गर्दैछन्, अरे वाह भ्याइ नभ्याइ खुब व्यापार गर्दैछन्। एकान्तमा तै चुप मै चुप व्यापार गर्दैछन्, अरे वाह भ्याइ नभ्याइ खुब व्यापार गर्दैछन्। मलाई तिमी मन पर्छ के भनेको थिएँ। एकान्तमा तै चुप मै चुप व्यापार गर्दैछन्, अरे वाह भ्याइ नभ्याइ खुब व्यापार गर्दैछन्। मलाई तिमी मन पर्छ के भनेको थिएँ, आज देखाएर सक्कली रूप व्यापार गर्दैछन्। Thank you, धन्यवाद।
हार्दिक धन्यवाद मानकाजी शाक्यज्यू तपाईँका मुक्तकहरूको लागि। भर्खर मात्र हुनुहुन्थ्यो मानकाजी शाक्य, आफ्ना मुक्तक वाचन गरेर गइसक्नु भएको छ। यसै गरी आजका अन्तिम स्रष्टा दिवस तिवारीजीसँग म सम्पर्क गर्ने प्रयास गर्दछु। उहाँसँग सम्पर्क हुन्जेलसम्मको लागि भने मैले एउटा मुक्तक लिन्छु। सुशील अर्याल नेपाल मुक्तक प्रतिष्ठानसँग सम्बन्धित हुनुहुन्छ, उहाँको मुक्तक मैले लिएको छु। उक्त मुक्तकलाई म वाचन गर्ने अनुमति चाहन्छु। माया ममताको छत्र छाया आँखैमा हुन्थिए, माया ममताको छत्रछाया आँखैमा हुन्थिए, मेरै देशको लेक बेसी पाखैमा हुन्थिए। माया ममताको छत्रछाया आँखैमा हुन्थिए, मेरै देशको लेक बेसी पाखैमा हुन्थिए। यदि पैसा भन्ने जिनिस बन्दै नबनेको भए, यदि पैसा भन्ने जिनिस बन्दै नबनेको भए, अहिले घरमा बाआमाको काखैमा हुन्थिए। यो मुक्तक थियो सुशील अर्यालको। दिवस तिवारीसँग सम्पर्क भएको छैन, उहाँसँग म सम्पर्क गर्ने प्रयास गरिरहेको छु। त्यतिन्जेलसम्म अर्को मुक्तकलाई लिन्छु। तिम्रो मेरो यो छलफल अन्तिम हुन सक्छ। यो मुक्तक रहेछ राम सुवेदी रोशनको रहेछ। तिम्रो मेरो यो छलफल अन्तिम हुन सक्छ, चले पनि समय अविरल अन्तिम हुन सक्छ। तिम्रो मेरो यो छलफल अन्तिम हुन सक्छ, चले पनि समय अविरल अन्तिम हुन सक्छ। यसरी छाती छेडिने गरी वचन नलगाऊ प्रिय, यसरी छाती छेडिने गरी वचन नलगाऊ प्रिय, जिन्दगीको हरेक पल अन्तिम हुन सक्छ। वाह, क्या मार्मिक मुक्तक लिएँ मैले। यो मुक्तक थियो राम सुवेदी रोशनको है। दक्षिण कोरियामै हुनुहुन्छ उहाँ पनि। यसै क्रममा दिवस तिवारीज्यूसँग सम्पर्क भइसकेको छ है। तपाईँहरू समक्ष प्रस्तुत गर्छु दिवस तिवारीज्यूलाई। नमस्ते दिवस तिवारीज्यू, हार्दिक स्वागत छ नेपाल मुक्तक प्रतिष्ठानको यस विशेष लाइभमा। ढिला नगरी तपाईँका मुक्तकहरूलाई वाचन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म दिवस तिवारी, स्याङ्जा वालिङबाट, हाल दक्षिण कोरिया। म सरासर दुईवटा मुक्तक वाचन गर्न गइरहेको छु। म पहिलो मुक्तक वाचन गर्न चाहन्छु। म धरतीको धुलो परेँ तिमी लोककी परी सानो, म धरतीको धुलो परेँ तिमी लोककी परी सानो, बौलाउँछु कि जस्तो लाग्छ मलाई घरिघरि सानो। थाहा छैन खै कस्तो प्रेम गरे मैले तिमीसँग, थाहा छैन खै कस्तो प्रेम गरे मैले तिमीसँग। न त पाउन सक्छु अब बिर्सु पनि कसरी सानो, न त पाउन सक्छु अब बिर्सु पनि कसरी सानो। दोस्रो मुक्तक वाचन गर्न चाहन्छु। तिमीलाई दुख्दा उसको आँसु झरे त ठिकै हुन्थ्यो, म छेउनी काली भन्दै नजिक सरे त ठिकै हुन्थ्यो। तिमीलाई दुख्दा उसको आँसु झरे त ठिकै हुन्थ्यो, म छेउनी काली भन्दै नजिक सरे त ठिकै हुन्थ्यो। थाहा छैन कस्तो पर्ने हो तिम्रो जीवन साथी, थाहा छैन कस्तो पर्ने हो तिम्रो जीवन साथी, मैले जस्तै माया गर्ने परे त ठिकै हुन्थ्यो, मैले जस्तै माया गर्ने परे त ठिकै हुन्थ्यो।
हुनुहुन्थ्यो दिवस तिवारी, हार्दिक धन्यवाद उहाँका मुक्तकका लागि, उहाँलाई पनि हार्दिक धन्यवाद। दर्शकवृन्द, आज हामी 9 जना साहित्यिक स्रष्टासँग सम्पर्क गर्यौं र हामीले तपाई समक्ष रचनाहरू प्रस्तुत गर्यौं। कार्यक्रम कस्तो लाग्यो त्यसको प्रतिक्रिया दिनुहोला। अब भने कार्यक्रमको अन्तिमतिर छौँ हामी। विशेष लाइभ वाचनको आज हामी अन्तिममा छौँ। तपाईँले हामीलाई सम्पर्क गर्नु पर्यो भने नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाको फेसबुक पेजमा सम्पर्क गरे पनि हुन्छ, नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाको फेसबुक एकाउन्ट, र यसै गरी हाम्रो ब्लग छ नेपाल मुक्तक प्रतिष्ठानको www.npmuktakya.blogspot.com, त्यसमा पनि तपाईँका रचनाहरू राख्न सक्छौँ है। तपाईँहरूले पठाउनु भयो भने त्यो ब्लग पनि भिजिट गरेर हेर्नुहोला एकपल्ट। भएका कमजोरीहरूलाई हामी समक्ष बताइदिनु होला, हामी त्यसलाई अझ सुधार गरेर अघि बढ्नेछौँ। यसै गरी हाम्रो युट्युब च्यानल नेपाल मुक्तक प्रतिष्ठानको युट्युब च्यानल सब्सक्राइब लाइक गरिदिनु होला, रचनाहरू हेरिदिनु होला, यही भन्ने अनुरोध गरेँ। यसै गरी आजको विशेष लाइभलाई अन्तिम गर्नुभन्दा पहिला म एउटा मुक्तक राख्छु। विश्वभर कोरोना फैलिरहेको छ, नेपालमा पनि फैलिरहेको छ। दुःखद खबर हो। कोरोना संक्रमित हुनबाट बच्नको लागि हामी आफैले स्वास्थ्यमा विशेष ध्यान दिनु पुर्याउनुपर्छ। बाहिर हिँड्ने बेलामा अनिवार्य मास्क लगाउनुपर्छ। घर बाहिर सकेसम्म ननिस्किनुहोस्, निस्कन परे पनि मास्क लगाएर निस्कनुहोस्। मिल्छ भने पन्जा ग्लोभ्स पनि लगाउनुहोस्, पन्जा लगाउनुहोस्। त्यसले गर्दा हातमा अथवा शरीरको छालाको नङको बीचबीचमा पनि भाइरस यदि अकस्मात त्यहाँ लुकेर बसेको भए पनि हाम्रो शरीरको भित्री अङ्गहरूसँग प्रवेश गर्न पाउँदैन। बाहिरबाट घरभित्र आइसकेपछि सबैभन्दा पहिला सफासँग हात धुनुहोस्, मुख धुनुहोस्, साबुन पानीले हात धुनुहोस्। खाना खानुभन्दा पहिले पनि साबुन पानीले हात धुनुहोस्, खाना बनाउनुभन्दा पहिला पनि साबुन पानीले हात धुनुहोस्। नचाहँदा नचाहँदै पनि अकस्मात कुनै बेला बाहिर घर बाहिर निस्कनु पर्ने काम पर्न सक्छ, त्यो बेला पनि हामी सँगसँगै आएको हुनसक्छ। हामी सुरक्षित भयौँ भने हाम्रो परिवारलाई सुरक्षित राख्न सक्छौँ। त्यसैले हामी आफू सुरक्षित हौँ। देश विदेशबाट फर्किनुभएका, विशेष गरी छिमेकी देशबाट फर्किनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू केही समय आफू सेल्फ क्वारेन्टाइनमा बसेर आफ्नो परिवारलाई पनि सुरक्षित राख्नुहोस् र छिमेकीहरूलाई पनि सुरक्षितै राख्नुहोस्। तपाईँ आफूमा कोरोनाको लक्षण नभए तापनि तपाईमा सरिसकेको पनि हुन सक्ने हुन्छ। यसको लक्षण केही ढिला देखिने भएको कारणले गर्दा आफूमा कोरोनाको संक्रमणका लक्षणहरू देखिएका छैनन् भनेर तपाई खुल्लमखुल्ला हिँड्ने, बोल्ने र आफ्नो मनलाग्दी तरिकाले अरूसँग नजिक हुने व्यवहार नगरिदिनुहोस्। कृपया आफू पनि सुरक्षित रहनुहोस् र परिवार, समाज र सम्पूर्ण देशलाई पनि सुरक्षित रहने वातावरण बनाइदिनुहोस्। एक जिम्मेवार नागरिकको हैसियतले, एक जिम्मेवार नेपालीको हैसियतले कार्यक्रमलाई बिट मार्नुभन्दा पहिला यस भिडियोलाई मन पर्यो भने सेयर गरिदिनुहोस्, भएका कमी कमजोरीहरू बताइदिनुहोस्। आगामी कार्यक्रममा हामी अझ राम्रो गर्ने प्रयास गर्नेछौँ। नचाहँदा नचाहँदै केही त्रुटि भएको हुन सक्छ, त्यसको लागि क्षमा प्रार्थी छु। यतिन्जेलसम्म कार्यक्रमलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई हार्दिक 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 धन्यवाद। कार्यक्रमबाट जानुभन्दा पहिला एउटा मुक्तकलाई तपाई समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। रहेछ तिम्रो अनेक कला सोचेको थिएन, रहेछ तिम्रो अनेक कला सोचेको थिएन, मैलाई गर्छौ हमला सोचेको थिएन। रहेछ तिम्रो अनेक कला सोचेको थिएन, मैलाई गर्छौ हमला सोचेको थिएन। अप्ठ्यारोमा हात दिई साथ दिएको थिएँ, अप्ठ्यारोमा हात दिई साथ दिएको थिएँ, अठ्याउला मेरै गला सोचेको थिएन। हवस् त, अर्को विशेष कार्यक्रममा उपस्थित हुने बाचा गर्दै आजको यस विशेष लाइभबाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार, तपाईहरूको पल शुभ रहोस्।